तैँले के गरेको छस् मेरो बाबालाई? म अहिले नै पुलिस कम्प्लेन गरिदियो कि सबै कुरा सत्य भन्छस्? हँ?
मैले भनिसकेँ त भित्र तेरो बाउ नै छैनन् भनेर।
चुप लाग, धेरै नाटक गर्छस्, खुर्कन ढोका खोल्दे।
पूर्णिमा, उहाँले यति सजिलै यो ढोका खोल्नुहुन्न, बरु हामी ढोकै फुटाइदिउँ।
खबरदार, ढोका फुटाउने गल्ती गर्ने होइन। तैँले ढोका फुटाइस् भने मेरो घरमा अन्जान व्यक्तिहरू आएर तोडफोड गरे भनेर पुलिस बोलाइदिन्छु, बुझिस्?
के भनिस् रे? म अन्जान? तैँले कसलाई अन्जान भनेको? हँ? कसलाई अन्जान भनेको तैँले? यो ढोका खोल, तैँले यो ढोका खोलेनस् भने आज म तँलाई ठाउँको ठाउँ मारिदिन्छु। खुर्कुरी यो ढोका खोल।
साथीहरू, पूर्णिमाको बुवाले भने सानी आमाले भने, पूर्णिमाको सानी आमाले भने अपहरण गरी थुनिएका रहेछन् साथीहरू। सम्पत्तिको लोभले गर्दाखेरि साथीहरू हेर्नुहोस्, यति धेरै नै ज्यानको तलमाथि पनि गर्न सकेछन् साथीहरू। हेर्नु त साथीहरू, पूर्णिमा जब चाहिँ बिहे गरेर गाउँमा गए, यता भने पूर्णिमाको सानी आमाले भने त्यही मौका छोपेर भने आफू बिहे गरेको नाटक गरी आफ्नो श्रीमानलाई भने अपहरण गरी ढोकामा थुनेर राखेका छन् साथीहरू। अब सत्य तथ्य के हो भने सबै अब पूर्णिमा अनि टोकालेले पत्तो लाउनेछन् साथीहरू।
खोल्दिन के गर्छस्?
ए ढोका खोल्दिनस्? सत्य कुरा बोल्दिनस्?
बोल्दिन के गर्छस्?
तँलाई तँलाई यो गर्छु, यो गर्छु तँलाई। ढोका खोल्दिनस्, ढोका खोल्दिनस् त।
साथीहरू, जे गरे पूर्णिमाले राम्रै गरे जस्तो लाग्छ साथीहरू। तपाईहरुलाई के कस्तो लाग्छ, पूर्णिमाले के कस्तो गर्यो त साथीहरू कमेन्ट गर्नुहोला। जे जस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र यता भने पूर्णिमाले आफ्नो सानी आमालाई यसरी रामधुलाई गर्दाखेरि उता टोकाले भने हेरिरहेका छन्। आखिर अब टोकालेले के प्रतिक्रिया देलान् त साथीहरू, हेर्न नभुल्नुहोला।
तैँले जति नै दादागिरी देखाए पनि, तैँले जति नै चुरीफुरी गरे पनि म मरिगए ढोका खोल्दिनँ। हेर पूर्णिमा, तँ बिहा गरेर यो घरबाट गइसकेकी मान्छे होस्, तँ खुरुक्क आफ्नो बाटो लाग।
ए बिहे गरेर गएको छोरी भन्दैमा आफ्नो माइतीप्रति कुनै जिम्मेवारी हुँदैन, आफ्नो बुवा आमाप्रति कुनै माया हुँदैन। बिहे गरेर गयो भन्दैमा मेरो बाबालाई अप्ठ्यारो पर्दा म चुप लागेर बस्न सक्छु? बुढा, यसले सजिलै मान्ने जस्तो छैन। प्लिज पुलिसलाई कल गरिहाल्नुहोस् त।
पूर्णिमा, पहिला यो ढोका चाहिँ केही न केही गरी खोलौँ न, सत्य कुरा के हो पत्ता लगाउँ। अनि यदि पुलिसलाई फोनै गर्नुपर्ने रहेछ भने पनि हामी गरौँ, नत्र फेरि हामी नै अप्ठ्यारोमा पर्न सक्छौँ।
बुढा, यदि हाम्रो गल्ती नै छैन भने हामी कसरी अप्ठ्यारोमा पर्न सक्छौँ? ओए, त साँच्चै ढोका खोल्दिनस्?
खोल्दिनँ, के गर्छस्?
साथीहरू, यो बेला भने पूर्णिमा अनि टोकालेले के गरेको राम्रो हो त साथीहरू, तपाईहरुले कमेन्ट गरी पठाउनुहोला। पक्कै पनि मेरो विचारमा भने साथीहरू पक्कै पनि पुलिसलाई फोन गरेर बोलाउँदै राम्रो हुने थियो। पूर्णिमाले आफ्नो सानी आमालाई हात नहाली नै त्योभन्दा अगाडि नै पुलिसले फोन गरेर बोलाउनु पर्ने देखिन्थ्यो साथीहरू।
बुढा, ढोका फोडिदिनुहोस्।
हो त?
अँ, ढोका फोडिदिनुहोस्।
लु फुटाएर देखा त।
त चुप लागेर बस।
कसरी फुटाउँदो रहेछस् म पनि हेर्छु। बुढा, ढोका खोलिदिनुहोस्। बुढा, ढोका खोलिदिनुहोस् बुढा।
साथीहरू, जब पूर्णिमा अनि टोकाले सहर आएका थिए, जब आफ्नो बुवाको घरमा आएको थिए, बुवालाई अपहरण गरेर राखेको उद्धार गरे साथीहरू। धेरै नै राम्रो काम गरेका छन्। अब भने पूर्णिमाको बुवाको मन पनि फर्किनेछ साथीहरू। अब आफ्नो छोरी ज्वाइँले यति धेरै माया गर्नेछन् कि साथीहरू।
ओ my God, फेरि हेर्नुहोस्।